नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी वीर अस्पतालका वरिष्ठ न्युरोसर्जन डाक्टर राजीव झासँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01592076, टेलिफोन नम्बर फेरि एकपटक 01592076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। पछिल्लो समय नसर्ने रोग सम्बन्धी स्वास्थ्य समस्या बढी देखिन थालेको छ। तीमध्ये पनि न्युरो सम्बन्धी समस्या बढेको विज्ञहरूले बताएका छन्। मानिसको बदलिदो आनीबानीका कारण नसर्ने रोगको संख्या पनि बढेको पाइन्छ। स्वास्थ्य स्नायु अर्थात् न्युरोले शरीरको सबै अङ्गलाई नियन्त्रण गर्ने गर्दछ। नेपालमा लाखौं मानिस स्नायुजन्य विकारले पीडित भएको विज्ञहरूले बताएका छन्। जसमध्ये वर्षेनी न्यूनतम 1 लाख नेपालीको स्नायु सम्बन्धी रोगले मृत्यु हुने गरेको छ। स्नायु सम्बन्धी उपचारका लागि पछिल्लो समय कस्तो व्यवस्था छ, सर्वसाधारणले सहज रूपमा उपचार पाउन सकेका छन् त लगायत विषयमा आज हामी वीर अस्पतालका वरिष्ठ कन्सल्टेन्ट न्युरोसर्जन डाक्टर राजीव झासँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
नेपालमा स्नायु सम्बन्धी समस्याको अवस्था के छ पछिल्लो समय?
नेपालमा स्नायु सम्बन्धी ट्रिटमेन्टको अवस्था मैले भन्नुपर्दाखेरि सन्तोषजनक छ, होइन? अझ पनि धेरै हुन बाँकी छ। स्नायु रोगमा जस्तै कि स्ट्रोक भन्ने छ। स्ट्रोक भन्ने चाहिँ अहिले हेर्ने हो भनेदेखि संसारभरि नै यो चाहिँ मान्छेको मृत्युको तेस्रो चौथो कारक मानिन्छ, अहिले भइरहेको छ। र प्रक्षेपण के पनि गरिएको छ भनेदेखि आउँदो 5-7 वर्षमा स्ट्रोक चाहिँ के अरे मान्छेको मृत्युको सायद फर्स्ट पहिलो कारण हुन्छ होला भनेर। सो यो स्ट्रोकको म्यानेजमेन्टहरू हेर्ने हो भनेदेखि जति हुनुपर्ने हो तिनीहरूमा धेरै नै अझ पनि हुन बाँकीको छ। किनभनेदेखि काठमाडौँमा छन्, काठमाडौँमा पक्कै पनि न्युरो सम्बन्धी अस्पतालहरू मतलब पुगेकै मान्छु म, होइन? यहाँनिर स्ट्रोक भइहाल्यो भनेदेखि र समयमै अस्पताल पनि पुग्न सकिन्छ र उपचार भयो भनेदेखि राम्रो पनि हुन्छ। तर काठमाडौँभन्दा बाहिर फेरि अस्पतालहरूमा मान्छेहरूलाई स्ट्रोक भयो भनेदेखि स्ट्रोक सम्बन्धी अस्पताल पहिलो कुरा त त्यहाँनिर धेरै नै कम छ। त्यस कारणले गर्दाखेरि त्यसको उपचार अब कि त काठमाडौँमै आउन त्यो समयले दिँदैन, किनभनेदेखि गोल्डन आवर भन्ने हुन्छ, 4 घन्टाभित्रमा त्यसको उपचार गर्यो भनेदेखि मान्छेको भएको प्यारालाइसिसहरू पनि निको हुन्छ। तर त्यही ढिलो भयो भनेदेखि मान्छेको भनौँ न प्यारालाइसिस मात्र होइन कि मृत्यु पनि हुन्छ। त्यस कारण ओभरअल हेर्ने हो भनेदेखि चाहिँ सन्तोषजनकै छ, तर कतिवटा यस्तो एरिया छ जहाँ कि हामीले अझ पनि धेरै काम गर्न जरुरी छ।
अब नेपालमै पनि यो स्ट्रोक सम्बन्धी समस्या तेस्रो स्थानमा छ भनेर भन्नुभयो होइन? यो स्ट्रोकको समस्या चाहिँ के भएर हुन्छ?
हजुर,
यो चाहिँ स्वास्थ्य समस्या के भएर चाहिँ हुने गरेको पाउनु भएको छ यहाँले?
अब स्ट्रोक भनेको दुई किसिमको हुन्छ, एउटा चाहिँ ब्रेनभित्र हेमरेज हुने र दोस्रो चाहिँ दिमागभित्र जुन नसा जसले रगत लैजान्छ नि या रगत फर्किने नसा भन्छौँ हामी, त्यो ब्लक भएर ब्लड सप्लाई नभएर हुन्छ। र यो हुने चाहिँ कारण चाहिँ प्रमुख कारण चाहिँ मुटु सम्बन्धी रोगहरू नै हो। भनौँ न कसैको मुटु सम्बन्धी रोगहरू छ, उसले अब ब्लड प्रेसर छ, डायबिटिज छ, मोटापापन छ, यस्ता रोगहरू हो मेन मान्छेको जीवनशैली हो, होइन? यसले गर्दाखेरि यो रोगहरू हुन्छ र सुगर, प्रेसर जस्ता रोगहरू टाइमली डायग्नोसिस भएन या डायग्नोसिस भए पनि औषधि खानमा हेलचक्र्याइ भयो। र प्रमुख कारण चाहिँ के देख्छौँ भनेदेखि सुगर, प्रेसर जस्ता रोग भएको मान्छेहरूमा यो अल्कोहलको सेवन गर्यो भनेदेखि यसले चाहिँ झन् नराम्रो इफेक्टहरू पारेर स्ट्रोकहरू निम्तिरहेको हुन्छ।
भनेपछि यहाँकै भनाइअनुसार अब यो मुटु रोग होइन, डायबिटिज भयो, मोटोपन लगायत विषयको चाहिँ यी विभिन्न सम्बन्धी जाँच चाहिँ मानिसले चाहिँ गरिराख्नु पर्ने भयो व्यक्तिले।
अवश्य एउटा उमेर आएपछि के भन्छु भनेदेखि 40 वर्ष कटेपछि एटलिस्ट 3-4 वर्षमा चाहिँ आफ्नो शरीरलाई एकछिनको लागि गएर जाँच गरायो भनेदेखि हामी स्ट्रोकबाट बच्न सक्छौँ।
यो स्ट्रोक बाहेक चाहिँ अरू स्नायु सम्बन्धी समस्याहरू के हुन्छन् डाक्टर साहब? जस्तो अब वीर अस्पतालमै कार्यरत हुनुहुन्छ यहाँ होइन, न्युरोसर्जन पनि हुनुहुन्छ, अन्य अन्य समस्या चाहिँ के कस्ता लिएर आउने गरेका छन् मान्छेहरू, व्यक्तिहरू?
हजुर, अब दिमाग सम्बन्धी हुने रोगहरू जुन किताबमा लेखिएको छ या संसारमा देखिन्छ नि, त्यो रोग हाम्रो नेपालमा पनि सबै रोग यहाँ नेपालमा छ। अब स्ट्रोक बाहेक अहिले हेर्ने भनेदेखि हामी त्यहाँ युजली भर्ना हुने कारणहरू चाहिँ तपाईँको चोटपटक बाहेक चाहिँ ब्रेन ट्युमर हो। ब्रेन ट्युमर अहिले चाहिँ डिटेक्सन एकदमै बढ्दै गएको छ। ब्रेन ट्युमर यो होइन कि अहिले आयो बढ्दै गएको होइन कि, अब के छ भनेदेखि नेपाल काठमाडौँमा मात्र होइन कि काठमाडौँ बाहिर भनौँ न, त्यो टाढा टाढा चाहे भनौँ त्यो नेपालगञ्जमा भनौँ या जनकपुर जलेश्वरमा भनौँ, वीरगञ्जमा भनौँ, हरेक ठाउँमा चाहिँ युजली चाहिँ स्पेसलिस्ट डक्टरहरू पनि अब पुगिसक्नु भएको छ। त्यसले गर्दाखेरि भनौँ न ब्रेन ट्युमरले गर्दाखेरि या दिमागमा कुनै समस्या छ भनेदेखि त्यो चाहिँ पत्ता क्लिनिकली पनि पत्ता लागिरहेछ र सिटी स्क्यान चाहिँ अब हाम्रो काठमाडौँ बाहिर पनि धेरै अस्पतालहरूमा भइसकेको छ। त्यसले गर्दाखेरि पहिलाको तुलनामा अहिले चाहिँ ब्रेन सम्बन्धी रोगहरू स्पेसली भनौँ न ब्रेन ट्युमरहरू अहिले चाहिँ चाँडो नै पत्ता लगाइरहेको छ र यसले गर्दाखेरि लाग्छ कि हामीलाई चाहिँ ब्रेन ट्युमर बढेको हो कि जस्तो लाग्छ। तर होइन, यो पहिला पनि थियो, अहिले डिटेक्सन मात्र बढी हुँदै आइरहेको छ।
अहिले मान्छेहरूले उपचार समयमै गराउने भए होइन, चेक जाँचका लागि अस्पताल जाने भए, त्यही भएर यसको चाहिँ धेरै देखियो सङ्ख्या।
थोरै भन्छु, थोरै धेरै त होइन, सबैजना होइन, मैले बढी छ होइन, अवश्य पनि छ।
भनेपछि अझै पनि बढी छ सोसाइटीमा।
जति बिरामीहरू हामी कहाँ आउनुहुन्छ नि, युजली समस्या धेरै नै भइसकेपछि आउनुहुन्छ। कसैलाई टाउको दुखिरहेछ, बान्ता भइरहेछ भनेदेखि 2-4 दिन हप्ता दिन त उहाँ सकेसम्म आरामै गरेर घरमा बसेर कोसिस गर्नुहुन्छ कि आफै यो जान्छ कि भनेर, होइन? या कुनै अरू समस्या दिमाग सम्बन्धी भनौँ, चाहे त्यो ब्रेन ट्युमर होस् या स्ट्रोक होस्, टाउको दुखाइ बाहेक अरू समस्याहरू जस्तै कि तपाईँको बान्ताहरू हुने, शरीरको कुनै भागहरू कमजोर देखिने, कान सुन्न कम हुने, बोली लबर जस्तो हुने, यस्ता समस्याहरू देखेपछि अनि बल्ल मान्छेहरू एकदमै सेन्सिटिभ भएर हामी कहाँ आउने युजली चलन छ। अनि त्यो साधारण जुन समस्याहरू छ, टाउको दुखाइहरू, जुन कि कहिलेकाहीँ भनौँ न टाउको दुखाइ नभएको मान्छे त संसारमा कोही पनि छैन, हरेक मान्छेलाई टाउको दुख्छ भन्नेमा अस्पतालै जानुपर्छ भन्ने छैन। तर यदि टाउको दुखाइ तपाईँको 3 दिन 4 दिन 5 दिन लगातार बढ्दै गएको छ, टाउको दुखाइ सँगसँगै बान्ताहरू हुन थालेछ भनेदेखि अवश्य पनि अस्पताल जानुपर्छ। घर छेउकै अस्पतालमा गयो भनेदेखि सायद बेलामा रोगको पहिचान गर्न सकिन्छ।
भनेपछि अन्य स्वास्थ्य समस्या जस्तै यो स्नायुसँग सम्बन्धित स्वास्थ्य समस्या पनि अन्तिम अवस्थामा लिएर आउने गरेका छन् बिरामीहरू।
दुर्भाग्यवश भन्नुपर्दाखेरि होइन, संसारमा अरू हाम्रो युरोपमा या अमेरिकातिर हेऱ्यो भनेदेखि युजली मान्छेहरूको 1 सेन्टिमिटर 1.5 सेन्टिमिटरको ट्युमर साइज छ भनेदेखि पत्ता लागिसकेको हुन्छ भनेदेखि हामी कहाँ वीर अस्पतालमा आउने मान्छेहरूको ट्युमरको साइज हेर्दाखेरि त्यो कम्तीमा पनि 5 सेन्टिमिटरको भन्छ। त्यो भनेको दिमागको लागि एकदमै ठुलो साइज हो। त्यत्रो साइज भइसकेपछि मात्र हामी कहाँ आउँछ। र जति सानो भनौँ ट्युमरको साइज जति सानोमा पत्ता लाग्यो, उपचार र रिजल्ट एकदमै राम्रो हुन्छ। त्यही ट्युमर तपाईँको धेरै ठुलो साइजमा छ भनेदेखि त्यसको उपचार गाह्रो हुन्छ र रिजल्ट पनि त्यसको अलिकति खराबै देखिन्छ।
जस्तो अब त्यहाँ आउने बिरामीहरू चाहिँ अब धेरै आउनुहुन्छ होइन, बाहिर यहाँले भनिसक्नुभयो बाहिर चाहिँ यसको एक्सेस पनि छैन होइन, धेरै अस्पतालहरूमा सीमित, जस्तो काठमाडौँका पनि केही अस्पतालहरूमा मात्रै यो न्युरो सम्बन्धी चाहिँ सबै खालको उपचारहरू हुने गर्दछ होइन।
हजुर
बाहिरबाट पनि अब जस्तो स्ट्रोक भयो भने पनि 4 घन्टामा आउन सक्ने अवस्था छैन। जस्तो अब पूर्व झापा होइन, पश्चिम धनगढीकै कुरा गरौँ अथवा चितवनकै कुरा गरौँ होइन, त्यहाँबाट काठमाडौँ आइपुग्ने चाहिँ अवस्था छैन, त्यति 4 घन्टामा आइसक्नु हुँदैन स्ट्रोक नै भयो भने पनि।
हजुर
अब यो पछिल्लो समय राज्यले चाहिँ कस्तो नीति लिएको छ, राज्यको नीतिमा चाहिँ यहाँको धारणा कस्तो छ त स्वास्थ्य उपचारका लागि, जस्तो यो न्युरोसँग सम्बन्धितै स्वास्थ्य नीतिको लागि चाहिँ होइन, सरकारले चाहिँ कस्तो नीति अपनाएको छ, यो नीति चाहिँ के गर्नुपर्छ त अब?
हजुर। अब हेर्ने हो भनेदेखि काठमाडौँ बाहेक अरू ठुलो सहरहरू जस्तै कि भरतपुर, पोखरा या विराटनगर जस्तो ठाउँमा त्यहाँ प्राइभेट हस्पिटलहरू एउटा या दुईटा अस्पतालमा चाहिँ स्ट्रोकको प्राइमरी उपचार गर्ने अवस्थाहरू चाहिँ रहेको देखिन्छ।
तर तपाईँले राज्य पक्षको कुरा गर्ने भनेदेखि, सरकारी कुरा गर्ने हो भनेदेखि हाम्रो काठमाडौँ भनौँ न, काठमाडौँ बाहेक बाहिर चाहिँ अझसम्म पनि यसको न्युरो सम्बन्धी धेरै राम्रो व्यवस्था गरिएको देखिँदैन। अनि मैले के भन्छु भनेदेखि यो अहिले पनि हामी एउटै यो वीर अस्पताल या टिचिङ अस्पताल या कान्ति अस्पताल जस्तो अस्पतालमा मात्र डिपेन्ड गरेर होइन, आश गरेर हुँदैन। यस्तो अस्पतालहरू, यस्तो वीर अस्पताल जस्तो ठुला ठुला अस्पतालहरू राज्यले हरेक तपाईँको यो प्रोभिन्समा होइन यस्तो अस्पतालहरू हुन्छ, यस्तो न्युरोको सेन्टरहरू हुनुपर्छ र स्ट्रोक म्यानेजमेन्टको लागि अक्युट स्ट्रोक केयर भन्ने चाहिँ राज्य पक्षले चाहिँ राख्ने बेला भइसक्यो। हाम्रो कुरा भइसक्यो स्वास्थ्य मन्त्रालयसँग, हाम्रो वीर अस्पतालको टिमहरूसँग बेला बेलामा यो कुरा हुन्छ पनि र मन्त्रालय पनि यो कुरा गर्ने भनेर लागि नै राख्नु भएको छ। अहिलेसम्म सुरु त भएको छैन, तर आशा गर्छु कि चाँडै नै यिनीहरू पनि सुरु हुन्छ होला।
स्वास्थ्य क्षेत्रमा पनि जस्तो अब पर्याप्त जनशक्ति होइन, त्यसै गरी उपकरण अनि बजेट लगायत विषयमा चाहिँ एकदम कमी कमजोरी हुने गरेको छ। यो बजेट पनि कम अनि जनशक्ति त्यसै गरी उपकरण पनि कम हुँदाखेरि चाहिँ जुन एक खालको उपचार पाउनुपर्ने हो होइन, जनताहरूले चाहिँ त्यो खालको पाउन सकेका छैनन् भन्ने स्थिति छ, जहिले पनि गुनासो हुने गर्दछ होइन।
हजुर हजुर हजुर।
के छ यो वीर अस्पतालमा अथवा अन्य सबै अस्पतालमा यो न्युरोसँग सम्बन्धित स्वास्थ्य उपचारका लागि चाहिँ पर्याप्त उपकरणहरू छन्
उपकरणको कुरा गर्ने हो भनेदेखि हामीसँग अहिले वीर अस्पतालमा न्युरोको लागि चाहिने एउटा भनौँ न विकसित देशको न्युरो उपचारको लागि चाहिने जति पनि तपाईँको उपचारको लागि चाहिने सामानहरू छ त्यो हामीसँग भनौँ सबै छ। त्यो चाहिँ एकदम भाग्यमानी भन्छु हामी वीर अस्पतालमा सरकारले यति चाहिँ एटलिस्ट वीर अस्पतालको लागि गरिदिएको छ। तर त्यहीँनिर तपाईँले चाहिने यो म्यान पावरको कुरा गर्नुभयो, जनशक्तिको कुरा गर्नुभयो, एकदमै कमी छ। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हाम्रो नेपालमा यतिजना जनसङ्ख्याको लागि नेपाल सरकारको न्युरो सर्जन जम्मा 7 जना हुनुहुन्छ, जम्मा 7 जना। ल हेर्नु, 3 जना म नेपालभर त्यसमध्ये 3 जना वीर अस्पतालमा म लगायत हुनुहुन्छ र अर्को 3 जना चाहिँ ट्रामा सेन्टरमा हुनुहुन्छ, एकजना चाहिँ पश्चिममा हुनुहुन्छ।
नेपालभर?
सो जम्मा 7 जनाले न्युरो सर्जरी सेवा भनौँ न देशभरिको सब गभर्मेन्ट लेभलमा चाहिँ अहिले दिइरहेको छ। त्यस्तै नर्सिङको कुरा गर्ने हो भनेदेखि हाम्रो अहिले वीर अस्पतालमा भनेदेखि नर्सिङको सङ्ख्या चाहिने भन्दा अलमोस्ट 40% कमी छ। हुन त नयाँ नर्सहरू मागेको छ, लिनेवाला छ, तर लास्ट भनौँ न 5-6 महिना 8 महिना बहुत दुःख गऱ्यौँ हामीले वीर अस्पतालमा। राम्ररी जुन 100% भन्छ नि, हामीले 100% जुन काम दिन कोसिस गरेको त्यसमा अलमोस्ट मैले एभरेजमा हेर्दाखेरि 40% जतिले चाहिँ कमी भएको छ। किनभनेदेखि त्यो चाहिँ पक्कै पनि म्यान पावरले गर्दाखेरि हो। त्यस कारण म्यान पावर चाहिँ पक्कै पनि एउटा धेरै ठुलो प्रब्लम छ। अब त्यसमा धेरै फ्याक्टरहरू छ, तर अब सायद लोकसेवाले पनि माग्नु भएको छ, 250-300 वटा नर्सहरू आउँदै हुनुहुन्छ। देख्छु आउने दिनमा सायद राम्रो होला।
डाक्टर साहब, मैले अलिकति यो न्युरो सम्बन्धी समस्याकै कुरा गरेँ। गर्भवती महिलाले फलिक एसिड सेवन गर्दाखेरि पनि यसको यो समस्या चाहिँ अलिक कम हुन्छ भनेर भन्ने खालको कुरा हुँदो रहेछ होइन, त्यो खालको विज्ञहरूले नै बताउनु हुँदो रहेछ।
हजुर,
के हो यो चाहिँ वास्तविकता, के कम नै हुन्छ?
यो चाहिँ के भन्छ भने यसलाई स्पाइना बाइफिडा भन्छ। यो गर्भवती महिलाहरूले फोलिक एसिडहरू खाएन भनेदेखि बच्चाहरू जुन हुन्छ नि, बच्चाहरूको चाहिँ नसाको डिफेक्टहरू देखिन्छ, राम्ररी हड्डी बनिँदैन राम्ररी, या पछाडि डल्लोहरू जस्तो निस्किएर आउँछ, या कहिलेकाहीँ त्यो डल्लो फुटेर पनि आउँछ होइन। यसलाई मेनिङ्गोसिल, माइलो मेनिङ्गोसिल जस्ता रोगहरू भन्छ, स्पाइना बाइफिडा भन्छ। त्यो पक्कै पनि पहिला जमाना थियो। मैले तपाईँलाई भन्नुपर्दाखेरि 1-1.5 दशक अगाडि हामी दिनमै करिब एउटा जति देख्थ्यौँ भनेदेखि अहिले यो राम्रो भनौँ न नियोनेटल केयरले गर्दाखेरि हो र भनौँ न अहिले त भइसक्यो नि त, प्रसुति भइ मान्छे प्रेग्नेन्ट भइसकेपछि डक्टरहरूकहाँ जाने एकदमै चलन छ। सो बेलैमा फोलिक एसिडहरू खानुहुन्छ। अहिले चाहिँ यस्तो रोग चाहिँ एकदमै न्यून छ। मैले भन्नुपर्दाखेरि अहिले महिनामा एउटा देखिन्छ होला, एकदमै कम पनि भएर गएको छ।
भनेपछि त्यसले पनि केही चाहिँ रोकथाम गर्छ होइन त?
अवश्य धेरै नै रोकथाम गर्छ, धेरै नै रोकथाम गर्छ।
हामीले जनशक्ति अभावको कुरा गऱ्यौँ, यो जनशक्ति चाहिँ किन फुलफिल हुन सकिरहेको छैन? जस्तो अब यहाँले भन्नुभयो न्युरोसर्जनै हामी यता सरकारी अस्पतालमा जम्मा 7 जना मात्रै छौँ भनेर भन्नुभयो होइन।
हजुर
अनि त्यसै गरी अब यो नर्सिङको कुरा गर्दाखेरि नर्सहरू चाहिँ अब धेरै नै उत्पादन भइराख्नु भएको छ नेपालमा। अब यहाँ यता मेडिकल सेक्टरकै हुनुहुन्छ, सर्जन हुनुहुन्छ होइन।
हजुर।
धेरै नर्सिङ चाहिँ नर्सहरू उत्पादन हुन्छ वर्षेनी जस्तो हजारौँको सङ्ख्यामा उत्पादन हुन्छ, तरै पनि अभाव चाहिँ किन भइरहेको छ त?
अब दुर्भाग्य भन्नु पर्यो कि हाम्रो देश चाहिँ अब नर्सिङ चाहिँ उत्पादन गर्ने देश जस्तो भयो र धेरै जसो भनौँ न, हेरौँ न विदेशीको सङ्ख्या कति हुनुहुन्छ, तर हामी चाहिँ नर्सिङको ठुलो अभाव छ। अब यसमा त यो गभर्मेन्टको पोलिसी हो, गभर्मेन्टको होइन। अब यसमा पक्कै पनि यसमा चेन्ज गर्नुपर्छ। यो भनौँ न, यो जुन जनशक्तिको नम्बरहरू हुनुपर्ने हो त्यो चाहिँ पक्कै पनि स्वास्थ्य मन्त्रालयले लोकसेवाहरूबाट चाहिँ समन्वय गरेर चाहिँ पक्कै पनि यो जनशक्तिहरूको बढी बढ्दो माग, बढ्दो होइन, एटलिस्ट चाहिँदो माग चाहिँ गरेर यो पूर्ति गरिदिनु एकदमै आवश्यक छ। भने त न्युरो सेन्टर हामीले काठमाडौँमा मात्र एउटा राम्रो गरेर, वीर अस्पताललाई मात्र राम्रो गरेर के हो त्यसले कति नै गर्न सक्छौँ। साफ हेर्नु हो भनेदेखि वीर अस्पतालमा तपाईँ दिनमा कम्तीमा 8 जना 10 जना तपाईँको बेड नपाएर फर्केर मतलब कुर्नुपर्छ, 2 दिन 3 दिनपछि बेड पाउनुहुन्छ। अवस्था त्यस्तो छ, किनभनेदेखि सरकारी लेभलमा चाहिँ वीर अस्पतालमा हुने एउटा रिफरल सेन्टर हो, ठुलो अस्पताल हो, तर जति ठुलो हो भने हामीसँग भनौँ न हामीले 80 देखि 100वटा बिरामीलाई भर्ना गरेर उपचार गर्न सकिरहेको छौँ वीरमा, किनभनेदेखि यसमा दैनिक यसमा होइन टोटल एडमिसन भनेको सो अरू पनि त डिपार्टमेन्ट छ त हामीले न्युरोले 80 न्युरोमा चाहिँ 80 देखि 100 भनेको ठुलो, नेपालकै कुरा गर्ने हो भनेदेखि यति धेरै बिरामी पक्कै पनि कहीँ पनि कुनै पनि अस्पतालमा छैन।
दैनिक न्युरोतिर चाहिँ हजुर
त्यही पनि
भनेपछि यो सङ्ख्याभन्दा बढी अझै कुर्नुपर्छ, अझै बढीले चाहिँ कुर्नुपर्छ, 3-4 दिन कुर्नै पर्छ।
सधैँ मैले भन्छु कुर्नुपर्छ, मिनिमम कुर्नै पर्छ। त्यसै भर्ना भइसकेपछि तपाईँको 1-2 हप्ता पनि त्यसपछि पनि वेटिङ गर्नुपर्छ, किनभनेदेखि अपरेसन गर्नलाई चाहिने जाँचहरू गर्नुपर्छ, तयारी गर्नुपर्छ र एकछिन यो क्यु छ। अब सोच्नुहोस् न, दिनमा एउटा टाउको अपरेसन गर्नलाई कम्तीमा तपाईँको 4 घन्टा 5 घन्टादेखि लिएर कहिलेकाहीँ तपाईँको 12 घन्टा 15 घन्टा पनि लाग्छ। सो एभरेजमा दिनमा 3वटा 4वटासम्म अपरेसन गर्छ 2वटा कोठामा, 5वटासम्म म्याक्सिमम होला। तर दिनमा भर्ना चाहिँ तपाईँको 8 जना 10जना हुन्छ। भनेपछि त्यत्तिकै अपरेसन हुने सङ्ख्या र भर्ना हुनेको सङ्ख्यामा कम्तीमा पनि दोब्बर तेब्बरले फरक छ। त्यसले गर्दाखेरि वेटिङ लिस्ट पनि वीर अस्पतालमा बढेको छ। त्यस कारण यस्ता सेन्टरहरू एकदमै अब मतलब समय आइसक्यो कि हामीले अरू ठाउँमा पनि यसलाई डेभलप गर्नुपर्ने छ, काठमाडौँ बाहिर पनि, सो that यो लोडहरू मात्र होइन कि भनौँ न अब कोही मान्छे 5 सेन्टिमिटरको ट्युमर लिएर वीर अस्पतालमा आएको छ भनेदेखि त्यसलाई यदि हामीले चाहेर भोलिपल्ट या एक दिन दुई दिनमा उसको अपरेसन गरिदियो भनेदेखि पक्कै पनि आउटकम त राम्रो हुन्छ नि। यो हेर्दाखेरि हामीलाई पनि दुःख लाग्छ कि त्यस्ता बिरामीलाई पनि हामीले वीर अस्पतालमा वेट गराउनु पर्ने अवस्था छ, किनभने त्यस्तै बिरामीहरूको पनि लाम छ या लर्को छ।
यो ट्रिटमेन्ट सक्सेस रेट चाहिँ के छ वीर अस्पतालमा? जस्तो अब यहाँले उपकरण पनि राम्रै छ भनेर भन्नुभयो होइन, पर्याप्त छ भनेर भन्नुभयो, अलिकति जनशक्तिको अभाव चाहिँ छ भनेर भन्नुभयो होइन।
हजुर हजुर
यो ट्रिटमेन्ट सक्सेस रेट चाहिँ कस्तो छ वीर अस्पतालमा?
हजुर। वीर अस्पतालको रिजल्टहरू एकदमै राम्रो छ होइन। हामी किन तपाईँलाई टेक्निकल चिजहरूको कुरा गर्दाखेरि हामीसँग न्युरो सर्जरीको लागि चाहिने हरेक सामानहरू छ, न्युरो रोगको लागि चाहिने। यो यसमा चाहिँ सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि 7-8 वर्ष भयो सरकारले चाहिँ वीर अस्पतालको न्युरो विभागको लागि चाहिने हरेक सामानहरू हामीलाई दिनुभएको छ। जुन कि भने त विकसित देशको न्युरो विभागमा हुने हरेक चिज हामीसँग छ र पक्कै पनि यो टेक्नोलोजीहरूले गर्दाखेरि न्युरो सर्जरीलाई एकदमै सुरक्षित पार्छ र यो पनि एउटा कारण हो। तर त्यस अर्को कुरा हो तपाईँको हामीसँग भनौँ न अहिले चाहिँ 3 जना न्युरो सर्जनहरू छौँ, 3 जना मिलेर हामी गरिरहेको छौँ र अरू पनि हामीसँग न्युरो सर्जरीको विद्यार्थीहरू छ, प्लस अरू न्युरो सर्जनहरू पनि हामीसँग हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो जनशक्ति 3 जना न्युरो सर्जन भए पनि हाम्रो टिम चाहिँ अलिकति ठुलो छ र ओभरअल हेर्ने हो भनेदेखि रिजल्ट चाहिँ राम्रै मान्छु म। यदि अरूसँग पनि तुलना गर्ने त हो नि रिजल्ट भनेको, रिजल्ट गर्दाखेरि हामी चाहिँ खुसी नै छौँ। र पक्कै पनि त्यहाँ फ्याक्टरहरू छन् कि जसले गर्दाखेरि हामीले जस्तो हुनुपर्ने हो त्यो अझ पनि केही गर्न सकेको छैनौँ र त्यो लिमिटेसनहरू पनि हामीले कसरी हुन्छ चाँडै हटाउने र अझ पनि राम्रो रिजल्ट दिने हामीले कोसिस गर्नेछौँ।
डाक्टर साहबले यहाँले अघि पनि भनिसक्नुभयो जस्तो उपचार चाहिँ काठमाडौँ केन्द्रित अस्पताल अनि उपचार जुन पद्धति छ काठमाडौँ केन्द्रित मात्रै बनेका छन् भनेर भनिसक्नु भएको छ। हामीले हेर्दा पनि त्यही पाउँछौँ होइन। अब काठमाडौँ बाहिर जटिल खालको रोगको उपचार खासै सशक्त बनेको छैन।
हजुर,
अब किन होला त? अलिकति राज्यको उदासीनता हो कि के जस्तो लाग्छ यहाँलाई?
राज्यको उदासीनता त होइन, जहिले पनि राज्यसँग राज्य पक्षसँग भनौँ न हामीले जाने भनेको हाम्रो म्यानेजमेन्ट भयो र त्यो सँगै म्यानेजमेन्ट ल्याएर मन्त्रालय जाँदाखेरि उहाँहरू जहिले पनि पोजिटिभै कुरा गर्नुहुन्छ होइन, यो गर्नैपर्छ, जे पनि हाम्रो समस्याहरूले जाँदाखेरि गर्नुपर्छ, हुनुपर्छ भन्नुहुन्छ होइन। र थोरै भए पनि हुन त भइरहेछ, तर जुन जुन गतिमा हुनुपर्ने हो त्यो पक्कै पनि भइरहेको छैन। सायद मलाई लाग्छ कि मन्त्रालयमा गएर यसो हेर्दाखेरि हामी त आफ्नो समस्या लिएर जान्छौँ नि, त्यहाँनिर देख्छौँ मै जस्तो अरू फिल्डको मान्छेहरूको पनि समस्या उत्तिकै छ। सो सायद हेल्थ सेक्टरमा सबै फिल्डमा सबैको यति बढी समस्या छ नि कि सबैलाई भनौँ न एड्रेस गर्नलाई सायद टाइम लागिरहेको छ कि जस्तो लागिरहेको छ मलाई।
डाक्टर साहब, यहाँलाई म केही बेर रोक्न चाहन्छु कार्यक्रममा। हाम्रो ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमा पनि रहिदिन आग्रह गर्दछु। आज हामी वीर अस्पतालका senior neuro consultant neurosurgeon doctor राजीव झासँग कुराकानी गरिरहेका छौँ।
हस्
ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिलेलाई पालो भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी वीर अस्पतालका senior neuro consultant neurosurgeon doctor राजीव झासँग कुराकानी गरिरहेका छौँ। म आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। डाक्टर साहब, कार्यक्रममा यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु। श्याम खतिवडा हुनुहुन्छ सुनसरीबाट। उहाँले चाहिँ न्युरो सम्बन्धी उपचारमा धेरै खर्च लाग्ने गरेको छ, अबका दिनमा सरकारले यसको लागि कस्तो नीति लिनु पर्ला अनि वीर अस्पतालमा यो न्युरो सम्बन्धी समस्या लिएर जाने एकजना व्यक्तिको चाहिँ कम्तीमा कति जति खर्च हुने गरेको छ भनेर सोध्नु भएको छ उहाँले।
एकदम सही कुरा क्वेसन गर्नुभयो। न्युरो सर्जरीको लागि चाहिने उपचारको लागि युजली स्पेसली अपरेसन गर्दाखेरि चाहिने जुन सामानहरू छ नि तिनीहरू एकदमै महँगो छ। र तपाईँले भने जस्तै प्रविधिहरू, नयाँ नयाँ प्रविधिहरू जुन कि करोडौँमा कम्तीमा पर्छन्, त्यस कारण युजली यो कस्टहरूले गर्दाखेरि, यो सबै चिजले गर्दाखेरि महँगो मानिन्छ न्युरो सर्जरीलाई पक्कै पनि। तर वीर अस्पतालमा तपाईँले एउटा कुरा त म प्रश्न के भनिदिन्छु भनेदेखि वीर अस्पतालमा कुनै पनि बिरामी आइसकेपछि, एकचोटि आइसकेपछि पैसाको अभावले फिर्ता हुनु पर्दैन। म आज पनि भन्छु, कुनै पनि बिरामी पैसा छैन भनेदेखि लिएर आयो हुन्छ, हामी 100% राम्रो उपचार गरेर पठाउन सक्षम छौँ वीर अस्पताल। तर कस्ट एभरेजमा कुरा गर्ने भनेदेखि सरकारले चाहिँ अपरेसनको दर तोकेको हुन्छ, त्यसमा चाहिँ लाइक 15,000, 20,000 र सबैभन्दा ठुलो अपरेसनको 25,000 भनेर तोकेको छ। तर राम्रो कुरा हेर्नुहोस् न, राज्य पक्षले चाहिँ वीर अस्पताल जेनरल बेडहरू सबै फ्री भएको छ अहिले। अनि त्यहाँ बस्नलाई चाहिँ बस्न खाने जुन छ नि सबै सरकारले निःशुल्क दिएको छ। भनेपछि अर्को भयो कि अपरेसनलाई चाहिने सामानहरू जुन कि तपाईँको एभरेजमा 30,000 35,000 पर्छ, त्यसमा अपरेसनको सामान, एनेस्थेसियाको सामानहरू हुन्छ, तिनीहरू चाहिँ युजली चाहिँ बिरामीको परिवारले किन्नुपर्ने हुन्छ या बिरामीले किनेर ल्याइदिनु पर्ने हुन्छ। सो एभरेजमा हेर्ने भनेदेखि एउटा मेजर ब्रेन ट्युमर भनौँ न, ब्रेन ट्युमर छ अरे, मेजर सर्जरी गर्नु छ भनेदेखि तपाईँको सर्जरी चार्ज गरेर तपाईँको करिब 60 देखि 70 हजारमा एभरेज सबैजनाको उपचार सकेको हुन्छ। तर वीर अस्पतालमा आउने हामीले बिरामीहरू हेर्दै अहिलेसम्म हेऱ्यो भनेदेखि 100मा 50 जना चाहिँ निःशुल्कै उपचार लिएर जानुहुन्छ र त्यो भनौँ न हाम्रो प्रशासनले त्यसमा सहयोग पनि गर्नुहुन्छ। जसलाई छैन हामी सिफारिस गर्ने बित्तिकै उहाँहरूले विदाउट एनी अब्जेक्सन त्यो गरिदिनुहुन्छ। तर हो पक्कै पनि यो जस्तै एउटा इक्जाम्पल भन्छु, अहिले हामीले यो जुन महिना चाहिँ ब्रेन ट्युमरको लागि भनेर मात्रै हामीले फ्री भनेर सर्भिस अपरेसन गर्दैछौँ यो महिना, किनभनेदेखि जुन महिना चाहिँ ब्रेन ट्युमरको मन्थ हो भनेर भन्छौँ।
हामीले विगत वर्षमा एक हप्तालाई फ्री गरेका थियौँ, यो वर्ष हामीले एक महिना यो महिनाभरि गर्दैछौँ होइन। यो चाहिँ एक किसिमको हाम्रो एक्सर्साइज हो अस्पतालको भनौँ न, यो प्रशासनसँग डाइरेक्टरसँग स्पेसली मिलेर कि सर यति फ्री गर्दाखेरि अस्पताललाई भार कतिको बढ्छ कि हामीले यो अझ पनि अर्को भन्नु वर्ष यसलाई फ्री अझै बढाउन सक्छौँ भनेर यो एक्सर्साइज हामीले गरिरहेको छौँ। र हाम्रो पनि इच्छा छ, सरकारको पनि पक्कै पनि इच्छा छ कि यो स्वास्थ्य सेवा होइन यदि फ्री गरेर पाएको भए पक्कै पनि राम्रो हुन्थ्यो। र हामी कोसिस थोरै भए पनि हामीले त्यो पहल चाहिँ गरिसकेको छौँ, अब आउँदो दिन गरिरहेको छौँ हामीले।
गर्दै हुनुहुन्छ। धनकुटाबाट अर्का श्रोता हुनुहुन्छ तुलसी पुरी, उहाँले चाहिँ दूरदराजमा रहेका न्यून आय भएका नागरिकहरू चाहिँ एकदम सहज सुलभ स्वास्थ्य उपचार पहुँचमा किन पुग्न सकेका छैनन् डाक्टर साहब भनेर सोध्नु भएको छ। एकदम छोटो जवाफको अपेक्षा गर्छु म।
अब यो दुर्भाग्य हो कि भनौँ न, गरिबीले गर्दाखेरि समयमै चाहिँ रोगको पहिचान भइरहेको छैन होइन। तर वीर अस्पताल, एटलिस्ट म वीर अस्पतालको बारेमा भन्न सक्छु कि त्यहाँ यहाँनिर आइसकेपछि गरिबी कि र या धनीको कुरा हुँदैन। कुनै पनि बिरामी आउनुहोस्, पैसा छैन, थुको छैन, हामी 100% तपाईँको राम्ररी उपचार गरेर पठाउन सक्षम छौँ। पक्कै पनि गरिबीले गर्दाखेरि समयमा रोग पहिचान हुँदैन। गरिबीले गर्दा एउटा टाढा दूर दुर्गमको मान्छे काठमाडौँ आइपुग्न या अरू ठुलो सहरको न्युरो अस्पताल पुग्न ढिलो होला होइन, तर अस्पताल आइसकेपछि चाहिँ गरिबी र धनीको कुरा हुँदैन। त्यो पक्कै पनि सबैजनाले त्यो उपचार गर्नै पर्छ।
अन्त्यमा मेरो एउटा जिज्ञासा राख्न चाहन्छु डाक्टर साहब, जस्तो पछिल्लो समय मोबाइल फोनको प्रयोग पनि बढेको छ होइन, अब यसले ब्रेन सम्बन्धी समस्या निम्ताउने सम्भावना चाहिँ कति हुन्छ?
धेरै
एकदम सटिक जवाफको अपेक्षा गर्छु म।
रिसर्चहरू भइरहेको छ र त्यसमा भन्छु सयौँवटा केस रिपोर्टहरू आइसक्यो जसमा कि क्लियरली देखाएको छ कि धेरै ब्रेन ट्युमर के अरे धेरै ब्रेन टेलिफोन बढी युज गर्नेहरूकोमा चाहिँ ब्रेन ट्युमरहरू पक्कै पनि देखिएको छ। त्यो एकदमै न्यून छ। अहिलेसम्म हेर्ने भनेदेखि रिपोर्टहरू तपाईँको करिब 100 110वटा छन्, तर छन्। यसले चाहिँ देखाइरहेको छ कि एक्सेसिभ टेलिफोन युजले गर्दाखेरि ब्रेन ट्युमरको चाहिँ त्यसमा चाहिँ नाता चाहिँ छ।
अहिले चाहिँ न्यून रूपमा देखिया छ।
हजुर, अहिले चाहिँ न्युरोमा त्यो बढ्दै वर्ष नै बढ्दै गएको देखिरहेको छ।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ डाक्टर साहब, यहाँले कार्यक्रममा समय दिनुभयो त्यसका लागि धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले वीर अस्पतालका senior neuro consultant neurosurgeon doctor राजीव झासँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।